बुझ्यौ? रुक ल, मेरो किन झरेन? ओके, ल अलिअलि क्वेसन गरौँ है। ओके, ल त्यही नै हो, डब्लु इक्वल्स टु एमजी लेख्छौ नि त तिमीले, होइन? एमजी लेख्छौ नि त। यो भनेको पनि सेम त युनिट हो नि, हेर न, मास मास नै भइहाल्यो। यो एसेलरेसन मात्रै हो, यो एसेलरेसन ड्यु टु ग्राभिटी हो, उही त नि कुरा है। ल, फोर्स अफ ग्राभिटी भन्छ होला क्वेसनमा चाहिँ। क्वेसन आएको थियो र आज यस्तो। ल एमसिक्यू गरौँ है। तिमीहरूको मैले हेरेको थिएँ, रहन्छ है धेरै क्वेसन, जोलोजीबाट क्वेसनै धेरै आएको छैन। एउटा what is the muscle in heart भनेर रहेछ, I think सबैले मिलाउँछ होला है त्यो त। मसल इन हार्ट के हो भन त? कार्डियाक है, यस, त्यो मिलाइहाल्छु होइन। अरू अरू इन्टरनल अर्ग्यान्समा मसल भन्यो भने के भन्छौ तिमीले? नाम भन त त्यसको। अरू इन्टरनल अर्ग्यानमा मसल सोध्यो भने के भन्छ त्यसको नाम? तिनवटा अप्सन दिउँ, भलुन्ट्री, इन्भोलुन्टरी र कार्डियाकलाई हेर त। भल्युन्टरी, इन्भोल्युन्टरी र कार्डियाक। ल भन त, ल यसको एन्सर भन। ल म क्वेसन खोज्छु है। न्याम्सको गरिरहेको थियौँ होइन हामीले अस्ति तिमीहरूलाई। ओके, इन्भोलुन्टरी है। यस, हेर तिम्रो इन्टरनल अर्ग्यान्सहरू जुन छ नि, इन्टरनल अर्ग्यान्स, त्यसमा नि मसल त हुन्छ नि। इन्टरनल अर्ग्यान्समा सबै इन्भोलुन्टरी मसल हो। तिमीले मैले अस्ति भनेको थिएँ नि, तिमीहरूले आफ्नो इच्छाले मुभ गर्न सक्दैनौ नि त। इन्भोलुन्टरी, भोलिन्टरी भनेको आफ्नो इच्छाले, सो इच्छाले, स्वयंसेवक भन्ने वर्डबाट आयो नि त। स्वयं भोलिन्टियर भनेको के हो? आफ्नो इच्छाले कोही गइरहेछ, that is volunteer, right? अब हेर, तिम्रो इच्छाले मुभ गरिरहेको छ, जस्तै तिम्रो स्केलेटल मसल्सहरू छ सबै, हेर त, तिम्रो बाइसेप्स, ट्राइसेप्स, खुट्टाको मसल्सहरू, होइन, क्वाड्सहरू, तिम्रो ह्यामस्ट्रिङ मसल्सहरू सबै हेर त, हात, खुट्टा, नेक, यो सब मसलहरू तिमीहरू के हो? भलुन्टरी मसल हो। ह्यान्डको मसल्स के हो भने भलुन्टरी लेख्छौ है तिमीहरूलाई, होइन? इन्भोलुन्टरी मसल भनेको तिम्रो इच्छाले मुभ नहुने सबै इन्टरनल अर्ग्यान्सहरू, इन्टरनल अर्ग्यान्सको मसलहरू त लिभर मुभ गराउन सक्छ कसैले? सक्दैन हो। रेक्टम मुभ गराउन सक्छौ? सक्दैनौ, सक्दैनौ नि, आफ्नो इच्छाले सक्दैनौ नि त तिमीले हो। These are involuntary. Cardiac भनेको चाहिँ कहाँ हुँदो रहेछ? हार्टमा हुँदो रहेछ। तिमीहरूको फेभरेट क्वेसन सोधेन छ है योचोटि, which gland is master gland भनेर सोधै सोधै गर्थ्यौ नि, त्यो क्वेसन सोधेन छ है।
पेइङमा सोध्छ होला अब।
अँ, पेइङमा सोध्छ होला। ल, किन मैले तिमीहरूलाई उ पनि गराइदिएछु त, लोक सेप्रोफाइटिक फङ्गाईको सो गरेर रहेछ। ल क्वेसन गरौँ है त एक दुईवटा। उता थियो, उता तिमीहरूको उसमा मैले अरू भेटिनँ। अरू केही क्वेसन थियो तिमीहरूलाई गाह्रो भएको केही छ? छैन है। ओके, तिमीहरूले अहिले कुनै तिमीहरूले क्वेसन गर्यो होला, कुनै क्वेसन गाह्रो लाग्यो भने भन त। यत्रो दिन प्र्याक्टिस गर्दाखेरि कुनै छ क्वेसन? नभए म आफै क्वेसन गराउँछु तिमीहरूलाई। छैन है। ओके, ल क्वेसनै गरौँ। ल ओके, मै गराउँछु ल क्वेसन। ओके, क्वेसनै धेरै छैन कि है। वेट है, वेट, सब क्वेसन गरिसकेछ है यो। ल एउटा क्वेसन आयो है त। ल हेर त, which warm blooded animals are also called है, कल्ड के भन्छ अरे भनेर सोधेको ल। ओके, ए नम्बर हेर त, पोइकिलोथर्मिक। बी हेर त, होमियोथर्मिक। सी हेर त, एक्जोथर्मिक थर्मिक। र डी हेर त, इन्डोथर्मिक। सजिलो छ ल, वर्ड ब्रेकडाउन गरेर पढ्ने है, सबैजनाले वर्ड ब्रेकडाउन गरेर मात्रै पढ ल।
ओके, भेरी गुड है, भेरी गुड। ल, सबैजना मिलायो यो क्वेसन। हेर्नु न कति सजिलो छ भन्दाखेरि यसरी वर्ड ब्रेकडाउन गरेर पढ्ने। हेर ल, एटलिस्ट तिमीलाई हेर थर्मिक भनेको त थाहा नि, टेम्परेचर भन्न खोजेको है, टेम्परेचर। हेर त सबैको वर्डको मिनिङ टेम्परेचर रहेछ है, टेम्परेचर है। अब यहाँ हेर है, तिमीहरूले सुनिरहेको वर्ड भनेको पोइकिलोथर्मिक र होमियोथर्मिक हो। अब हेर, होमियो भन्ने कुरा चाहिँ होमो भन्ने वर्डबाट आयो होला नि त होइन। होमो भनेको के हो? सेम होइन, सेम। तिमीहरूले होमोजिनियस मिक्सचर, हेटेरोजिनियस मिक्सचर भनेको छौ नि, हो कि नै? हो, त्यसमा पनि होमोको मिनिङ के हो? सेम हो नि, उस्तै उस्तै भयो। अब हेर, वार्म ब्लडेड एनिमल्सको विशेषता के हो भन्दाखेरि यिनीहरूले इन्टरनल टेम्परेचर कन्सट्यान्ट हुन्छ कि नै भन त? इन्टरनल टेम्परेचर कन्सट्यान्ट हो। हेर त, जस्तै ह्युमन बिङ्समा के हुन्छ? इन्टरनल टेम्परेचर कन्सट्यान्ट हुन्छ कि नै भन त? बर्ड्सहरूमा इन्टरनल टेम्परेचर कन्सट्यान्ट हुन्छ कि नै? हो है। सो त्यही भएर यिनीहरूलाई हामी के भन्छौँ? होमियोथर्म भन्छौँ। पोइकिलो भन्नेको मिनिङ चाहिँ होइन, पोइकिलस भन्ने वर्डबाट आउँछ कि ग्रिकमा है। त्यसको मिनिङ चाहिँ भेरिएबल भन्ने हुन्छ कि, भेरिएबल भनेको फरक फरक हुन्छ कि, फरक फरक, बुझ्यौ? भनेपछि टेम्परेचर फरक फरक भएपछि वार्म ब्लडेड भयो त भएन नि, these are cold blooded है। तिमीहरूलाई वार्म ब्लडेड र कोल्ड ब्लडेडको मिनिङ त थाहा छ नि त होइन। कोल्ड ब्लडेड भनेको चाहिँ यिनीहरूले आफ्नो टेम्परेचर कन्ट्रोल गर्दैनन् हो, इन्भाइरोमेन्टसँगै म्याच गराइदिन्छन् कि आफ्नो टेम्परेचर। होमियोथर्मको जस्तै हेर न, तिम्रो बाहिर जति चिसो होस् अथवा गर्मी होस्, तिम्रो इन्टरनल टेम्परेचर कन्सट्यान्ट हुन्छ कि नै? बुझ्यौ नि होइन? होमियोथर्म भनेको वार्म ब्लडेडको मिनिङ त्यो हो नि है, सबैलाई थाहा छ नि है। ओके, यस, होमियोथर्म्सको एक्जाम्पल सोध्यो भने चाहिँ के? एप्स र म्यामल्स है, एप्स एन्ड म्यामल्स, म्यामल्स र चराहरू है, चराहरू र ह्युमन्सहरू अनि अरू म्यामल्सहरू, इन्क्लुडिङ अरू म्यामल्स है। सम्झिनलाई सजिलो के, चरा र मान्छे रहेछ है भनेर सम्झियो। अनि त्यो दुइटा ग्रुप चाहिँ के रहेछ? वार्म ब्लडेड रहेछ, अरू सबै कोल्ड ब्लडेड है। ठिक छ है, यहाँसम्म ठिक छ है। अर्को क्वेसन गरौँ है। ठिक छ, यसमा कसैलाई के कन्फ्युजन छ यो क्वेसनमा? ल ठिक छ है। 20 नम्बर हेर त एउटा question. The process of making zygote with the fusion of male and female gamete है, gamete is called है, is called के भन्छ अरे है यसलाई? ए नम्बर हेर त, फर्टिलाइजेसन है, बीमा रिप्रोडक्सन, सीमा पोलिनेसन, डीमा अल अफ the above. ल भन भन भन, सजिलै छ कि क्वेसन, धेरै गाह्रो छैन। ओके ल, भेरी गुड है। फर्टिलाइजेसन है। हेर त, जब मेल ग्यामेट र फिमेल ग्यामेट र मेल ग्यामेट है, यिनीहरूको बिचमा फ्युजन हुन्छ नि, हेर त, यो स्पर्मको हेड भित्र जान्छ क्या है, भित्र गएर न्युक्लियस चाहिँ यिनीहरूको न्युक्लियस फ्युज हुन्छ। अनि यसले के फर्म गर्छ? यसले जाइगोट फर्म गर्छ है, यसले जाइगोट फर्म गर्छ है। अब यो प्रोसेसलाई हामी के भन्दो रहेछौँ भन्दाखेरि we call this fertilization है। यसलाई हामी के भन्दो रहेछौँ? फर्टिलाइजेसन है। अनि रिप्रोडक्सन भनेको चाहिँ जन्माउने प्रोसेस, नयाँ बच्चा जन्माउने प्रोसेसलाई रिप्रड्युस हो क्या। हेर त वर्ड रिप्रड्युस, आफू जस्तै सेम खाले होइन अर्ग्यानिजम चाहिँ बनाउने, रिप्रड्युस गर्ने प्रोसेसलाई रिप्रोडक्सन भन्ने हो, यो होल प्रोसेस हो है। पोलिनेसन भनेको के भन त? पोलिनेसन भनेको चाहिँ पोलिन ग्रेन चाहिँ होइन फिमेल फ्लावरमा आएर, अथवा फिमेल फ्लावर नै त नभनौँ, गाइनोसियममा आएर आउने प्रोसेस, त्यो ट्राभल हुने प्रोसेसलाई चाहिँ हामीले पोलिनेसन भन्छौँ होइन, बिजहरूले गर्छ नि त्यो, राइट? मेनली सो फर्टिलाइजेसन रहेछ है। यो दुईवटा मिक्स भएपछि के हुन्छ अरे? हेर त, दुईवटा सेल्सहरू रहेछ, एउटा फिमेल र मेल सेल्स है। हेर त, यसको यसरी सेल्स है यहाँनिर, हेर त, यो दुईवटा फ्युज भएपछि फ्युज हुन्छ है यिनीहरू, these are fuse. Fuse भएपछि बन्ने चाहिँ के रहेछ? जाइगट है, जाइगोट फर्म गर्दो रहेछ है। यो सिङ्गल सेल हो, जाइगट भनेको वान सेल हो, वान सेल हो है, सिङ्गल सेल। अनि यो सिङ्गल सेलबाट यो चाहिँ डिभाइड हुन थाल्छ कि, हेर त, यसरी डिभाइड हुन थाल्छ, मल्टिपल सेल्सहरू भन्छ है। यसलाई चाहिँ हामी लेटर के भन्छौँ? इम्ब्रायो भन्छौँ ल, we call this embryo. Okay, ठिक छ ल है, बुझ्यो है यो क्वेसन? ठिक छ। ओके ल, अर्को क्वेसन गरौँ ल, 21 नम्बर है। The normal Systolic blood pressure of man is है, कति हुन्छ अरे है? ए नम्बर हेर त, 80 mm of Hg, B number 220 mm of Hg, C number 180 mm of Hg र डीमा 120 mm of Hg है। ल भन त, यो मिलाउँछ तिमीहरूले, यो पनि मिलाउँछ है। सिस्टोलिक भनेको छ ल, वर्ड हेर्नु ल, सिस्टोलिक भनेको छ है। सिस्टोलिक है। ओके। Okay, very good. ल, yes, the answer is 120 mm of Hg है। हेर त, हामीमा ब्लड प्रेसर भनेको के हो? ब्लड प्रेसरको बारेमा बुझौँ ल। हेर त, यो तिम्रो मुटु हो है, this is your heart। ल मानौँ है, यो अहिलेको लागि यति सानो बनाएँ ल मैले हार्ट है। हार्टमा अलिक ठुलो बनाउँ ल त्यसो भए। ल मानौँ यो हो अरे है त तिम्रो मुटु। ल अब हेर, हार्टमा च्याम्बर्सहरू छ हो, यसरी च्याम्बर्सहरू छ। अब यो च्याम्बर्सहरूबाट के हुन्छ हेर त, यो तिम्रो यतातिर तिम्रो राइट अरिकल माथिको, यो तलको राइट भेन्ट्रिकल, माथिको लेफ्ट अरिकल, तलको लेफ्ट भेन्ट्रिकल। लेफ्ट भेन्ट्रिकलबाट यसरी एउटा के निक्लिँदो रहेछ? ट्युब निस्किँदो रहेछ है। त्यसलाई हामी के भन्छौँ? अओर्टा भन्छौँ ल, अओर्टा भन्छौँ है। यति अओर्टाबाट डिफ्रेन्ट ठाउँमा आर्टेरिजहरू सब डिभाइड भएर आर्टेरिज पुग्छ। अब हेर, यो त कन्ट्र्याक्ट हुन्छ, यहाँनिर खुम्चिन्छ किन यो भन त? कन्ट्र्याक्ट हुने हो नि, हार्ट त कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ। हार्ट कन्ट्र्याक्ट भएपछि के हुन्छ भन्दाखेरि प्रेसर लाग्छ क्या यस आर्टेरिजमा, यसरी प्रेसर लाग्छ, ल्याटरल प्रेसर। हेर त, यसरी यहाँनिर प्रेसर डिस्टेन्ड गराउन खोज्छ नि। इमेजिन गर नि, यहाँबाट तिमीले पानी पठाइरहेको छौ मोटर लगाएर भनेपछि यो पाइपमा प्रेसर लाग्छ किन? यसरी लाग्छ किन भने त प्रेसर लाग्छ नि त, होइन? बुझ्यौ? बुझ्यौ यो कुरा? यो कुरा बुझ्यौ कि नै? बोल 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 त, यो बोल, अनि त्यसपछि म फर्दर डिस्कस गर्छु। ओके, यस, ओके। के भयो भन्दाखेरि प्रेसर लाग्छ र यो प्रेसरलाई चाहिँ हामीले के भन्छौँ? सिस्टोलिक भन्छौँ है, सिस्टोलिक भन्छौँ। के भन्दो रहेछौँ? सिस्टोलिक। जब हार्टको भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट गरिरहेछ, त्यो बेलामा आर्टेरीमा जुन लाग्ने जुन ल्याटरल प्रेसर छ, त्यसलाई हामी सिस्टोलिक भन्छौँ। अब डायस्टोलिक भनेको अलिकति कम्प्लेक्स छ यो कन्सेप्टमा, तर तिमीहरूलाई बेसिकली बुझाउँदाखेरि चाहिँ के हो भन्दाखेरि डायस्टोलिक प्रेसर भनेको चाहिँ जब भेन्ट्रिकल्सहरू रिल्याक्स हुन्छ नि, जब भेन्ट्रिकल्स रिल्याक्स हुन्छ, यसरी खुम्चेको थियो एकचोटि, खुम्चेपछि रिल्याक्स गर्नु पऱ्यो नि एकचोटि, हो त्यो रिल्याक्स हुँदाखेरि त्यो प्रेसर जुन लागिरहेको हुन्छ, अझै पनि जुन प्रेसर लागिरहेको हुन्छ, त्यसलाई हामी डायस्टोलिक भन्छौँ है। ल, यति कुरा बुझ्यो। सिस्टोलिक भनेको त्यही भएर हाई हुनुपर्ने रहेछ डायस्टोलिक भन्दा भन्ने कुरा त आयो नि। अब सिस्टोलिक भनेको हार्ट कन्ट्र्याक्ट हुँदाखेरि हो, डायस्टोलिक रिल्याक्स हुँदाखेरि हो, रिल्याक्स हुँदाखेरि हो है। ओके, ल यो बुझ्यो है। सिस्टोलिक भनेको के रहेछ? कन्ट्र्याक्सनको बेला है, कन्ट्र्याक्सनको बेला। यो भनेको रिल्याक्सेसनको बेला है। I think बुझिरहेको छ है यहाँसम्म। भनेपछि सिस्टोलिक हाई हुनु पर्यो, डायस्टोलिक अलिकति कम हुनु पर्यो। अब कति हुँदो रहेछ भन्दाखेरि नर्मल है, नर्मल ह्युमन बिङको प्रेसर एउटा एडल्ट मेलको भनेर भन्छौँ है हामी हो, 70 केजीको मान्छेको प्रेसर कति हुनुपर्छ भन्दाखेरि 120/80 mm of Hg। Mm of Hg, Hg भनेको मर्करी है, मर्करीको टर्म्समा मेजर गर्छौँ ल हामीले है। देखेछौ नि तिमीहरूले यस्तो हातमा लगाउनेवाला इन्स्ट्रुमेन्ट, त्यो मर्करी हुन्छ कि त्यसमा, त्यसको त्यो म्यानोमिटर हुन्छ नि, हो त्यसमा है। अब यो माथिको जुन हाई छ नि, यो वाला चाहिँ this is systolic है, सिस्टोलिकको रहेछ यो। यो तलको वाला चाहिँ के रहेछ? डायस्टोलिक रहेछ है। I think बुझ्छ होला यति कुरा त। अब मलाई यहाँबाट के भन तिमीहरूले भन्दाखेरि नर्मल सिस्टोलिक 120 रहेछ, डायस्टोलिक 80 रहेछ है। अब मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो भन त? मैले पढाउनु त पढाएको थिएँ तिमीहरूलाई, कतिको याद छ ल भन त। यसको इन्स्ट्रुमेन्टको नाम भन मलाई, मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम हो। सम्झना, यस, राइट एन्सर हो तिमीले भनेको, ठिकको कुरा। ल भन। ल भन। यस, भेरी गुड। मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के रहेछ भन्दाखेरि मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम रहेछ स्फाइग्मो म्यानोमिटर है, म्यानोमिटर। यहीँबाट क्वेसन बन्न सक्छ नि त होइन? क्वेसन त जताबाट पनि भन्छ, नर्मल डायस्टोलिक भनेर बन्न सक्यो। Instrument used to measure pressure भन्यो भने स्फाइग्मो म्यानोमिटर है। हेर त, तिमीले नर्मल्ली प्रेसर भनेको त जेको नि मेजर गर्न पाइयो नि त, होइन? एटमोस्फियरको पनि प्रेसर हुन्छ कि सर्टेन हो। त्यो प्रेसर मेजर गर्नलाई चाहिँ हामीसँग के हुन्छ? म्यानोमिटर भन्ने इन्स्ट्रुमेन्ट हुन्छ। We have instrument called manometer है। यत्तिकै म्यानोमिटर भनेको प्रेसर मेजर गर्ने, जेनेरिक टर्ममा युज गर्ने वर्ड हो यो। स्फाइग्मो म्यानोमिटर भन्ने देख्यो भने चाहिँ के हुन्छ? तिमीले त्यो हातमा बाँधेर जुन मेजर गरिन्छ नि, हो द्याट, त्यो इन्स्ट्रुमेन्टको नाम चाहिँ स्फाइग्मो म्यानोमिटर। ह्युमन प्रेसर कुन इन्स्ट्रुमेन्टले मेजर गर्छ भन्यो भने के लेख्छौ? स्फाइग्मो म्यानोमिटर लेख्छौ है। ठिक छ, यहाँसम्म बुझ्यौ यो कुरा? ठिक छ है, अगाडि जाउँ, अर्को क्वेसन खोजौँ। ल ओके, ल अर्को क्वेसन हेरौँ है त। यहाँसम्म बुझिरहेको छु होला। ल वेट, ल जुलोजीको क्वेसनै छैन यसमा। यस, नर्मली ब्लड प्रेसर भन्यो भने 120/80 नै हो। यस, ठिक हो तिमीले भनेको कुरा। मैले पास्ट क्वेसनबाट तिमीहरूलाई गराउँ भनेको, पास्ट क्वेसनको क्वेसनहरू लगभग हामीले गराएर भइसकेका रहेछौँ कि है। ल अर्को क्वेसन एउटा चाहिँ गरौँ है। 22 नम्बर हेर त, 22 नम्बर हेर है। Scientific name of human beings is है। ह्युमन बिङ्सको साइन्टिफिक नेम चाहिँ के हो रे भनेर सोधेको। ल अब यसमा लेख त, ए नम्बर राना टिग्रिना है। हेर त बी नम्बर हेर त के रहेछ भन्दाखेरि, ओके हेटेरो सेपियन्स है, राम्रो अप्सन राखिदिएको रहेछ, मिठो। ल अर्को हेर त होमो सेपियन्स है, सेपियन्स है। डीमा ब्रासिका, बिआरएसएसएसी ब्रासिका क्याम्पेस्ट्रिस है, क्याम्पेस्ट्रिस। ल भन, यस, ल भेरी गुड है, भेरी गुड। ल ल एकदम राम्रो। ल हेर है, यसको एन्सर भयो होमोसेपियन्स, राइट? होमोसेपियन्स हामीलाई के भन्छ? होमोसेपियन्स भन्छ, वाइज म्यान हो कि यसको ग्रिक वर्ड्सहरू यिनीहरू, I think Greek हो कि ल्याटिन हो चाहिँ ट्याक्कै थाहा छैन मलाई, तर यसको मिनिङ भनेको वाइज म्यान भन्ने आउँछ कि है। अब म तिमीहरूलाई एउटा भन्छु ल, यहाँनिर हेर है, तिमीहरूले नोटिस गरिरहेको छौ यसमा ट्रेन्ड। अब जस्तै यो अप्सन दियो अरे, यो राइट हुन्छ कि नै मलाई भन त। ई नम्बरमा मैले एउटा अप्सन दिएँ है, होमो सेपियन्स दिएँ। एफ नम्बरमा मैले यसरी दिएँ ल, होमो सेपियन्स दिएँ है। अनि त्यसपछि अर्को अप्सन दिएँ ल मैले है, होमो सेपियन्स। ल भन, यिनीहरू राइट हुन्छ कि नै? हेर आउन सक्छ नि, यो सोधिन सक्छ नि यसरी। हेर त, नाम त सुनेको नि होमोसेपियन्स भनेर तिमी खुसी हुन्छौ नि है। तर why are this wrong is that first कुरा त यिनीहरू अन्डरलाइन छैन है, अन्डरलाइन छैन। यस, अन्डरलाइन हुनुपर्छ दुइटै नामहरू कि हेर लेख्दाखेरि अन्डरलाइन हुनुपर्छ, मैले लेखिरहेको छु अन्डरलाइन हुनुपर्छ। यदि टाइप छ भने के रहेछ? टाइप छ भने इटालिक हुनुपर्छ र टाइप छ भने इटालिक हुनुपर्छ है, इटालिक हो। जस्तै मैले टाइपमा लेखेँ है त, हेर त ह्युमन बिङको नाम लेखेँ भने कसरी लेख्नुपर्छ भन्दाखेरि होमो त लेख्नु पर्यो, होमो सेपियन्स है, सेपियन्स। तर यो कस्तो हुनु पऱ्यो? इटालिक हुनु पऱ्यो कि यसरी इटालिक नेचर, इटालिक हुनु पऱ्यो ल यिनीहरू। So that is the correct way to write scientific name. एउटा कुरा यो त बुझ्यो होला तिमीहरूले। अर्को हेर त अन्डरलाइन पनि चाहिन्छ है, अन्डरलाइन चाहिन्छ साइन्टिफिक नेममा। यदि ऊ छ भने अन्डरलाइन चाहियो अनि इटालिक भयो ल, त्यो ठिक छ ल रुबिना। ओके, अन्डरलाइन कसैमा पनि छैन। ओके, भएन भने के गर्ने? भएन भने बेस्ट एन्सर चुज गर्ने, अरू रुलहरू हेरेर है, अरू रुलहरू हेरेर बेस्ट एन्सर चुज गर्ने है। ल अब यसमा हेरौँ न, अब चाहिँ यो राइट एन्सर हो नि, एफ नम्बर त राइट एन्सर हो है, एफ नम्बर राइट एन्सर हो नि होइन। तर हेर है, होमोसेपियन्स यो ल अन्डरलाइन गरेँ नि मैले, त्यही पनि यो तिनवटा मध्ये कुन कुन राइट हो त ल भन, यो तिनवटा मध्ये कुन कुन राइट हो अन्डरलाइन गरेपछि? ल भन त कुन कुन राइट छ भन भन। यो राम्रो तिमीहरूलाई कन्सेप्चुअली बुझाउन खोजेको कि मैले घोकाउन खोजेको होइन। ल भन, यो अन्डरलाइन गऱ्यो भने कुन कुन राइट हुन्छ ल भन त। यस, होमोसेपियन्स मात्र राइट हुन्छ है। यो दुइटा किन रङ हुन्छ थाहा छ? हेर, जहिले पनि फर्स्टको नाम चाहिँ जहिले पनि क्यापिटल हुनुपर्छ। हेर, यो फर्स्टको जेनेरिक नाम भन्छौँ हामी, यो चाहिँ क्यापिटल हुनुपर्छ र सेकेन्डको जुन स्पेसिसवाला नेम हुन्छ नि त्यो चाहिँ स्मल हुनुपर्छ, बुझ्यौ? फर्स्टको क्यापिटल, सेकेन्डको स्मल र अन्डरलाइन अथवा इटालिक, यति कुरा सम्झौ ल। फर्स्टको क्यापिटल, सेकेन्डको स्मल होइन, त्यसपछि चाहिँ अन्डरलाइन अथवा इटालिक हुनु पऱ्यो ल। यिनीहरू चाहिँ यसमा हेर त, यो राइट नेम हो यो दुइटै। र why is that रङ? लेख्दाखेरि किन रङ भने एच स्मल छ, यसमा एस क्यापिटल छ, यस्तो हुन पाइँदैन, उल्टो हुनु पर्थ्यो। यसमा एच र एस दुइटै क्यापिटल छ, यो पनि रङ भयो है।
I think बुझ्यो ल यति कुरा, ठिक छ? ठिक छ, ल भन। ओके ल, भेरी गुड। ल, क्वेसन खोज्छु ल तिमीहरूलाई, रुक। ओके, ल राम्रो क्वेसन रहेछ है एउटा, will do that question है। 23 नम्बर हेर है, 23 नम्बर हेऱ्यो भने मेरो अलिकति ह्याङ जस्तो भयो है। Okay, which of the following name does not belong to which of the following name does not belong to AIDS virus है। AIDS virus, AIDS भाइरसको चाहिँ कुन नाम चाहिँ होइन रे भनेर सोधेको ल, हेर त। ओके, सो ए नम्बरमा हेर है, ए नम्बरमा we have RNA virus, B नम्बरमा we have DNA virus, DNA virus, C नम्बरमा we have retro virus र डी नम्बरमा एचआइभी है। कुन चाहिँ होइन रे भन्न खोजेको, डज not belong है, does not belong to AIDS virus. AIDS cause गराउने भाइरसको चाहिँ कुन चाहिँ नाम होइन भनेको। यस, भेरी गुड है, भेरी गुड। ल, के रहेछ यसको एन्सर भन्दाखेरि यसको एन्सर रहेछ डिएनए भाइरस हो, डिएनए भाइरस सबैले मिलायो है। हेर त, एड्स कज, एड्स भनेको डिजिज हो है, एड्स भनेको डिजिज हो, एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम होइन। एक्वायर्ड भनेको तिमीले लियो हो, तिमी जन्मजात भएको होइन नि, अक्वायर्ड भएको हो, राइट? अक्वायर्ड भयो, अक्वायर्ड हो नि त होइन। इम्युनो डेफिसियन्सी भनेको चाहिँ तिम्रो इम्युन सिस्टम चाहिँ कमजोर भयो अरे, के भयो? इम्युन सिस्टम कमजोर भयो, इम्युनो डेफिसियन्सी हो, इम्युन सिस्टम कमजोर भयो अनि त्यसको सिम्टम्सहरू देखियो तिमीलाई, मल्टिपल सिम्टम्स देखियो, सिन्ड्रोम भन्छौँ ल हामी है। र यो त एड्सको फुल फर्मको कुरा गयो। अब हजुरले च्याम्पियन बनाइदिनु भयो जुलोजीमा, ओहो ठुलै कम्प्लिमेन्ट पाएँ त है। ल ठिकै छ। ल हेर, एड्स भनेको यो रहेछ। अब हेर है, यसमा दुई तिनवटा कुरा बुझौँ है। यसलाई कज गर्ने एचआइभी भनेको कजेटिभ एजेन्ट हो, के रहेछ? कजेटिभ एजेन्ट है, कजेटिभ एजेन्ट। एचआइभी भन्ने कुराले चाहिँ, एचआइभी भन्ने भाइरसले चाहिँ एड्स लगाउने रहेछ कि, बुझ्यो? सृष्टि कस्तो राम्रो क्वेसन सोध्यो, उसको क्वेसन सुन त सबैजनाले। यदि प्रेग्नेन्ट वुमेनलाई एड्स छ भने उसको बेबीलाई जब जन्मिन्छ उसलाई पनि एड्स हुन्छ भनेर सोधेको छ। के लाग्छ तिमीहरूलाई, हुन्छ कि नै ल भन त? एकैछिनमा भन्छु ल, सुन। एचआइभी भनेको कजेटिभ एजेन्ट रहेछ, यसको नाम के रहेछ? ह्युमन इम्युनोडेफिसियन्सी भाइरस है, ह्युमन इम्युनोडेफिसियन्सी भाइरस है, भाइरस हो, इम्युनोडेफिसियन्सी लेख ल यहाँ, इम्युनोडेफिसियन्सी भाइरस है। अब हेर, यो भनेको कजेटिभ एजेन्ट रहेछ, यसपछि रोग लाग्ने हो के यो, यसले गर्दा तिम्रो इम्युन सिस्टमलाई विक बनाउँदै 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 लगेर तिम्रो एउटा फेजमा पुगेपछि तिमीलाई एड्स लाग्यो भनेर भन्छौँ है हामी, त्यसलाई के भन्छौँ? एड्स लाग्यो भनेर भन्छौँ। सो डिजिज रहेछ एड्स चाहिँ। प्लिज कन्फ्युज नहो है, धेरैजनालाई थाहा हुन्न, तिमीहरूलाई मात्रै होइन, 11 12मा पढ्नेहरूलाई सोध, तिनीहरूलाई पनि थाहा हुन्न एचआइभी र एड्सको डिफ्रेन्स। सो यो थाहा पाइराख ल। एचआइभी भएको मान्छेलाई, एचआइभी लागेको मान्छेलाई, एचआइभी भन्ने कुराले इन्फेक्ट गरेको मान्छेलाई एड्स चाहिँ के हुन्छ? डिजिज हुन्छ र उसलाई लाग्ने डिजिज हो। सो एचआइभी भनेको राइट एन्सर रहेछ यसमा हो। अब यसको नाम रेट्रो भाइरस हो भने त तिमीहरूले आफै भन्छौ, रेट्रो किन भनेको भनेको थिएँ मैले। र नर्मल्ली हाम्रो बडीको मेकानिजम के हो? डिएनएबाट आरएनए, आरएनएबाट के हो? प्रोटिन बन्ने हो। तर यो भाइरस के हो? आरएनए भाइरस हो है। It is a RNA virus. HIV भनेको आरएनए भाइरस हो। अनि यो हाम्रो सेलभित्र गएपछि यसले के बनाउँछ? फर्स्टमा डिएनए बनाउँछ कि, बुझ्यौ? उल्टरी गयो कि नै, डिएनएबाट आरएनए हुने हो, तर आरएनएबाट डिएनए भएपछि रेट्रो भयो कि नै? हेर त, रेट्रो भनेको ब्याक, पहिला के, पहिला रेट्रोटेक भन्ने आउँछ होइन। रेट्रो म्युजिक भनेको के हो? पुरानो म्युजिकहरू। रेट्रो भन्ने वर्डले के के जनाउँछ भन्दाखेरि पुरानो भन्ने जनाउँछ है। अब हेर, रेट्रो भनेको के भयो? यस, आरएनए टु डिएनए भयो है, यो भयो। यति बुझिरहेको छु होइन? यस, ओल्ड भन्ने जनाउँछ, भेरी गुड। ल, त्यही भएर यो रेट्रो भाइरस पनि मिल्यो हो, अनि आरएनए त मैले भनिहालेँ। So it is not a DNA virus. अब एड्सको बारेमा तिमीले सोध्यौ, एड्स चाहिँ ट्राभल हुन्छ किन? एचआइभी भन्ने कुरा चाहिँ फादरलाई लागेको भए हुन सक्ने होइन र? होइन है, फादरलाई लाग्यो भने हुन सक्ने होइन, यस्तो है त कन्सेप्ट।
मदरलाई एड्स लागेको छ भने, मदरलाई एड्स लागेको छ भने चाइल्डलाई हुनसक्छ है, चाइल्डलाई हुनसक्छ। यस्तो ट्रान्समिसनलाई मदर टु चाइल्ड ट्रान्समिसन हुनसक्छ ल डिजिज। त्यही भएर हामीले चाहिँ यसको प्रिकसन्सहरू हुन्छ कि यसको हामीले ट्रिटमेन्ट अभाइलेबल हुन्छ है। मदर टु चाइल्डलाई प्रिभेन्ट गर्नको लागि हामीसँग ट्रिटमेन्ट चाहिँ हुन्छ, तर ट्राभल गर्ने चान्स हुन्छ ल। हो, यसलाई हामी भर्टिकल ट्रान्समिसन भन्छौँ। हेर, भर्टिकल ट्रान्समिसन बुझ्यौ? मदर टु चाइल्ड कुनै रोगहरू सर्छ भने फादरलाई लाग्यो भने मदरलाई त लगाइहाल्छ नि, अभियसली हो नि। त्यसरी नै त ट्रान्समिट हुने हो नि, इन्फेक्टेड पर्सनबाट ट्रान्समिट हुने हो नि त, बडी फ्लुइड्सहरूबाट, जस्तै सेमेन होइन, अनि त्यसपछि भजाइनल फ्लुइड, यिनीहरूबाट ट्रान्समिट भयो। फादर लागेपछि मदरलाई लगाइहाल्यो। मदरलाई एड्स छ भने चाहिँ चाइल्डलाई हुन्छ कि नै भन्ने क्वेसनमा हुनसक्छ है, हुनसक्छ। त्यसलाई हामी भर्टिकल ट्रान्समिसन भन्छौँ है त। ठिक छ, ल अर्को क्वेसन हेरौँ है त। ल धेरै बेर भयो है यो क्वेसनलाई। 24 नम्बर हेर त, 24 है। Which of the following is female reproductive organ है? रिप्रोडक्टिभ अर्ग्यान कुन चाहिँ फिमेल रिप्रोडक्टिभ अर्ग्यान हो रे है? ल मिलाउ त यो क्वेसन, यो त सबैले मिलाउँछ है। Uterus, ureter, testis, vas deferens है, भास DEFERENS deferens. ल भन, सबैले मिलाउँछ है यो क्वेसन त। I know this, एकदम इजी क्वेसन हो। फिमेलको अर्ग्यान चाहिँ कुन हो? वा ल मिला है, म आफै कन्फ्युज हुन्थ्यो होला तिमीहरूको बेलामा त्यो क्वेसनमा त। ल यस, भेरी गुड। ल yes, the answer is uterus है। एकचोटि सर भनिदिन्छु ल के के हो भनेर है। हेर, यसरी तिमी पाठेघर भन्छौ नि जुन हामीले नेपालीमा बच्चा बस्ने ठाउँ हो, यो यसरी हेर त यस्तो हुन्छ नि, यो यसरी यहाँनिर ओभरी हुन्छ, हेर त यसरी ओभरी छ, अनि यसरी माथिबाट आएर यसमा के हुन्छ, फ्यालोपियन ट्युब बसेको हुन्छ हो, यसरी फ्यालोपियन ट्युब बसेको हुन्छ, यसलाई हामी युटेरस भन्छौँ है। तर हेर त किडनी, तिम्रो यसरी किडनी हुन्छ हो, किडनी यसरी बसेको हुन्छ है। अनि हेर त यसरी किडनीबाट जुन ट्युब आउँछ नि युरिन भनेर हो, अनि यो कहाँनिर ओपन हुन्छ भन त, यो ओपन हुन्छ युरिनरी ब्ल्याडर भन्ने अर्ग्यानमा हो, यसरी ब्ल्याडरमा ओपन हुन्छ हो। टेस्टिस केटाको हो, हो भाइ हो, टेस्टिस केटाकै हुन्छ है। सो यो भनेको के भयो, युरेटर भनेको यो यसरी यहाँबाट किडनीबाट तलतिर ल्याउँछ नि युरिनरी ब्ल्याडरतिर, यो अर्ग्यानलाई हामी युरेटर भन्छौँ। यो दुइटैमा हुने भयो हो। टेस्टिस मेलमा मात्रै हुने भयो है, टेस्टिस मेलमा हो, स्क्रोटममा तिम्रो यसरी बसेको दुईटा structures, what are this, these are testis है। यसलाई हामी के भन्दो रहेछौँ, टेस्टिस भन्दो रहेछौँ है। ल भास डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि हेर, यो भास डिफरेन्स भनेको टेस्टिस भनेको तिम्रो एब्डोमिनभन्दा बाहिर हुन्छ नि हो, बाहिर बडीको बाहिर बसिरहेको हुन्छ नि त होइन। सो अब योबाट ट्युब स्पर्म त माथि जानुपर्छ, हेर स्पर्म पहिला माथि जान्छ कि यसरी तिम्रो हेर त यसरी माथितिर जान्छ। यो लग्ने ट्युबलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि भास डिफरेन्स भन्छौँ है। यसलाई हामी के भन्दो रहेछौँ, we call this vas deferens है, भास डिफरेन्स भन्दो रहेछौँ। बुझ्यो है? यो पनि मेलमा मात्रै भयो। ल अर्को एउटा हुन्छ युबाटै आउने, तर तिमीहरू कन्फ्युज भयो भने हेर त यो अर्ग्यानलाई हामी युरेथ्रा भन्छौँ। हेर युरिनरी ब्ल्याडरबाट बाहिरतिर जुन निक्लिन्छ नि ट्युब, युरिनरी ब्ल्याडरमा आउनेलाई युरेटर, हेर त युरेटर, अनि तल युरिनरी ब्ल्याडरबाट बाहिर बडीको बाहिर लगाउनलाई युरेथ्रा भन्छौँ। कन्फ्युज नहुनुलाई, युरेथ्रा पनि दुवैमा हुन्छ, युरेटर र युरेथ्रा दुवैमा हुन्छ, युटेरस चाहिँ फिमेलमा मात्रै हुन्छ। ल कसरी सम्झिने माथिको र तलको कुन हो भनेर भन्यो भने चाहिँ यसरी हेर सजिलो छ है, युआरई टीसम्म बराबर छ ल, यिनीहरूको युआरई टीसम्म बराबर छ। हेर त यसमा ई आउँछ, यसमा एच आउँछ हो, भनेपछि ई त अगाडि आयो नि त एच भन्दा, त्यही भएर युरेटर पनि माथि आउँछ, युरेथ्रा चाहिँ तल आउँछ। यो बुझ्यो मैले भन्न खोजेको कुरा के भनेको भनेर बुझ्यो? बुझ्यो कि नै? एसेन्डिङ अर्डरमा राख भन्न खोजेको, यस एसेन्डिङ डिसेन्डिङ अर्डरमा राख भन्न खोजेको, यस ल बुझ्यो है। ल अर्को क्वेसन गरौँ है त। ल राम्रो क्वेसन आयो 25 है। How long do RBCs live, कति दिन चाहिँ बाँच्छ अरे है आरबिसीहरू भनेर सोध्यो है। रातो कलर लेखिदिउँ ल, आरबिसी भनेपछि 100 डेज। ल भन यस।
होइन है केटाकेटी हो, त्यो एन्सर होइन। मैले तिमीहरूले झुक्काउनलाई राखिदिएको ल यो क्वेसन। 1200 दिन बाँच्छ त, 120 पढेछौ तिमीहरूले, त्यही भएर तिमीहरूले 120 भनेको ल, बुझ्यौ? 1200 नलेख भनेर राखिदिएको, 1200 होइन है, it's 120 days ल, 120 डेज बाँच्छ। अब यसमा यसरी क्वेसन त राख्दिनँ हेर, एउटा ल 1400 बनाइदिउँ होइन, एउटा 1400 बनाइदिउँ। अब कुन लेख्छौ भन त? एउटा 1400 बनाइदिए ल भन, एबिसिडीमा मैले एउटा 1400 बनाइदिएँ भने अब कुन रोल लेख्छु होला? यस 100 है, नियरेस्ट 100 टु 120 डेज हो होइन, 100 टु 120मा जुनमा नि पर्न सक्छ है। 1200, 1400, 120 देखेर तिमीहरूले 120 पढेको, 1200 चाहिँ नलेख ल है। ओके, यस, ल अर्को क्वेसन गरौँ ल, बुझ्यो है यो क्वेसन, ठिक छ है। आरबिसीको अर्को नाम के हो अरे? एनदर नेम के साइट भन्छ अरे? के साइट भन्छ अरे आरबिसीलाई?
इरिथ्रोसाइट।
यस, इराइथ्रो है, इराइथ्रोसाइट। इराइथ्रो भनेको के? रेड है, रेड, रेड साइट भनेको सेल है, सम्झिनु ल, घोक्नु पर्दैन कि। इराइथ्रो भनेको रेड, रेड सेल भनेर भन्नु, आरबिसी रातो हुन्छ नि त, त्यही भएर है। ओके ल अर्को क्वेसन हेरौँ है त। कस्तो राम्रो क्वेसन रहेछ है अर्को एउटा पनि तिमीहरूलाई ल। Kidney helps in filtration of है, के को फिल्ट्रेसनमा हेल्प गर्छ अरे है? सो लेख त, ब्लड, बी वाटर है, सी हेर त युरिन, डी अल। मैले फर्स्ट दिनमा भनेको थिएँ होला तिमीहरूले क्वेसन रिभाइज गरिदिइहालौँ भनौँ है भनेर। यस यस ल very good. Yes, blood filter गर्छ र वाटर फिल्टर गर्दैन है। किडनीले वाटर फिल्टर गर्ने, वाटरलाई तान्ने है, फाल्न लगाएको युरिनबाट पानी वाटर तान्छ है, यो भनिसकेको छु मैले। ब्लड फिल्टर गर्ने हो ल, किडनीले ब्लडमा भएको टक्सिन्सहरूलाई फाल्ने हो है, युरियालाई, जेनरल युरियालाई फाल्न हेल्प गर्छ ल। ब्लडमा तिम्रो युरिया फर्म हुन्छ, त्यो युरियालाई फाल्न चाहिँ कसले हेल्प गर्दो रहेछ? किडनीले हेल्प गर्छ। सम्झिनु है, पानी त्यो भन्छौँ नि हामीले पानी फिल्टर गरेको, पानी फिल्टर गरेको होइन कि पानी पनि तिम्रो ब्लडमै आउने हो नि त, एब्जर्ब भएर त पेटबाट पानी पनि कहाँ नै आउँछ भन त? तिमीले वाटर के पानी खायो हो, यसरी तिम्रो पेटमा आयो, पेटमा आएको पानी पनि त एब्जर्ब भएर त फेरि ब्लडमै आउने हो नि त, ब्लडमा मिसिन्छ हेर। अब वाटर तिम्रो ब्लडमा मिसेपछि के हुन्छ? यो ब्लड चाहिँ कहाँ जान्छ? किडनीमा जान्छ हेर, यसरी किडनीमा जान्छ, अनि किडनीले फिल्टर गरेर युरिन बनाउने हो कि, बुझ्यौ? युरिन बनाएर अनि फाल्ने हो बडीबाट। यो कन्सेप्ट बुझ्यौ तिमीहरूले? यो बुझ्यौ है? ल अर्को क्वेसन हेरौँ है त। Which is the ending part of the digestive system है? डाइजेस्टिभ सिस्टमको एन्डिङ चाहिँ कुन पार्ट हो रे भनेर सोधेको ल। ड्युडेनम, बी नम्बर हेर त इलियम, सी नम्बर हेर त जेजनम र डी नम्बर हेर त रेक्टम है, रेक्टम। ल भन त यसको answer. Yes yes, very good. ल भेरी गुड, राइट एन्सर चाहिँ अहिलेसम्म आएन है। तिमीहरूले घोकेको एन्सर भन्यो कि केटाकेटी हो, घोकेको एन्सर नभन न। तिमीहरूले स्मल इन्टेस्टाइनको भनिरहेको छौ, मैले के को क्वेसन सोधेको छु? डाइजेस्टिभ सिस्टमको सोधिरहेको छु, घोकेको क्वेसन नभन न, घोकेको क्वेसन भन्ने होइन नि। ल भन, राइट एन्सर भन मलाई। बल्ल मिलाएँ है, एन्सर is rectum. ल रेक्टम हेर त, यस्तो क्वेसन हेर न, सजिलो क्वेसन हो नि, तिमीहरूले क्वेसन राम्ररी पढ्दैनौ अनि बिगार्छौ है। रेक्टम है, डाइजेस्टिभ ट्र्याक्टको होइन, तिम्रो यसरी डाइजेस्टिभ ट्र्याक्ट हेर त, यसरी गयो है। ल हेर त, अलिकति सर पढ्यौँ है त यसको बारेमा। माथिबाट आयो यसरी इसोफेगस, यसरी के आयो, यसरी स्टोमक आयो, यसरी कर्भ भएर ड्युडेनम भयो, त्यसपछि स्मल इन्टेस्टाइनहरू भयो है, यसरी स्मल इन्टेस्टाइनको डिफ्रेन्ट पार्टहरू भयो, त्यसपछि लार्ज इन्टेस्टाइन आउँछ हेर, लार्ज इन्टेस्टाइन यसरी यसलाई कभर गर्छ है, यसरी वरिपरि घुम्छ हो, यसरी कोलोन आउँछ तिम्रो हो, यसरी कोलोन आउँछ, त्यसपछि यहाँनिर रेक्टम आउँछ। ल यो मैले एकदम रफ फिगर बनाएँ हेर त, इसोफेगस, इसोफेगस, स्टोमक हो। This is curved part is duodenum, DUODENUM, duodenum. Small इन्टेस्टाइनको पनि तिनवटा पार्ट है। ड्युडेनम हेर, ड्युडेनम एउटा भयो, त्यसपछि अरू स्मल इन्टेस्टाइनको दुईवटा पार्ट भनेको जेजेनम र इलियम है। ड्युडेनम, जेजेनम एन्ड इलियम है, इलियम, इलियम है। यो तिनवटा के पार्ट रहेछ? स्मल इन्टेस्टाइनको पार्ट रहेछ है। त्यसपछि यो भनेको हेर त, यसरी यो गइरह नि यिनीहरू, these are part of large intestine। हेर त, अलिक मोटो छ नि यिनीहरू, के भयो यिनीहरू? लार्ज इन्टेस्टाइन भयो है। लार्ज इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन पछि यो यसरी कर्भ देख्यो यहाँनिर, यसलाई हामी रेक्टम भन्छौँ कि यो रेक्टम है, रेक्टम हो, रेक्टम। र यो पोर्सन भनेको चाहिँ एनस हो है, एनस है। अब हेर यहाँ, यो भनेको त ओपनिङ मात्रै भयो, योभन्दा माथिको ट्याक्क हेर त, तिम्रो फिकल म्याटर चाहिँ यसरी बसिरहेको हुन्छ होइन, यसरी पुस भएर आएर यसरी रेक्टममा आएर टेम्पोररीली स्टोर हुन्छ कि एकछिन, अनि त्यसपछि एनसबाट बाहिर निस्किन्छ है। बुझ्यो? सो एन्ड पार्ट भन्यो भने यो अप्सनमा रेक्टम लगाउने। तिमीहरूले भनेको चाहिँ end part of small intestine भनेको स्मल इन्टेस्टाइन सोधेको रहेछ भने ड्युडेनम, जेजेनम र इलियम भनेर तिमीहरूले इलियम भनेको इलियम is त्यो बेलामा चाहिँ राइट एन्सर है त। बुझ्यौ यो कुरा? भन त, बुझेको हो? 27 नम्बर बुझ्यो है सबैजनाले? यस। ल, 28 नम्बर। ल, 28 नम्बर चाहिँ अर्को क्वेसन खोजौँ है त। ल, विच हेर त, एमसिक्यू बेस्ड एन्ट्रान्सको एउटा रुल भनेको क्वेसन पढ्नुपर्छ है राम्ररी। हेर त, मिल्ने क्वेसनहरू एकदम धेरै बिग्रिन्छ कि, बुझ्यौ? राम्ररी क्वेसन पढेनौ भने तिमीहरूले त्यो कुरा चाहिँ एकदम ध्यान देऊ ल है। बुझ्यौ यो कुरा? मिल्ने क्वेसनहरू नबिगार न, मिल्ने क्वेसन त बिगार्नै हुन्न है। गाह्रो क्वेसन बिग्रेर बरु केही हुँदैन, सजिलो क्वेसन मिल्ने क्वेसनहरू बिगार्न भएन है। थाइरोइड ग्ल्यान्ड, सी नम्बर हेर त, प्यारा थाइरोइड ग्ल्यान्ड। र डी नम्बर हेर, एड्रेनल ग्ल्यान्ड है, एड्रेनल ग्ल्यान्ड। ल भन। यस, भेरी गुड। ल, यस, भेरी गुड है। हेर त, एन्सर के रहेछ? थाइरोइड ग्ल्यान्ड रहेछ है। थाइरोक्सिन भन्ने हर्मोन, एनई है, थाइरोक्सिन भन्ने हर्मोन यसले प्रड्युस गर्छ रहेछ। यस, विश्वास, थाइरोक्सिन र क्याल्सिटोनिन पनि प्रड्युस गर्छ है, क्याल्सिटोनिन प्रड्युस गर्छ है थाइरोइड ग्ल्यान्डले। पिट्युटरी ग्ल्यान्डले के प्रड्युस गर्छ भन्दाखेरि ग्रोथ हर्मोन हो। थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ फेरि यसले प्रड्युस गर्छ नि, थाइरोइडलाई स्टिमुलेट गर्ने हर्मोन यसले प्रड्युस गर्ने हो है। हेर त, थाइरोइड स्टिमुलेटिङ हर्मोन। यो एड्रेनल ग्ल्यान्डलाई स्टिमुलेट गर्नलाई एड्रेनोकर्टिकोट्रफिक हर्मोन हो। मिल्क प्रडक्सनको लागि प्रोल्याक्टिन है, प्रोल्याक्टिन। त्यसपछि अर्को भनेको के भयो? एफएसएच र एलएच है। यो रिप्रोडक्टिभ सिस्टममा हेल्प गर्ने, मेन्सुरेसनमा हेल्प गर्छ ल यो दुइटा। यति चाहिँ यो पिट्युटरीको। अझै दुइटा पनि छ है। यो दुइटा भाग हुन्छ कि पिट्युटरीको, एउटा भागले यो गर्छ, अर्को भागले एडिएच र अक्जिटोसिन भन्ने हर्मोन रिलिज गर्छ, प्रडक्सन गर्दैन र अक्जिटोसिन। यो तिमीहरूको लेभलमा अलिक चाहिँदैन होला, तर थाहा पाइराख। पिट्युटरी ग्ल्यान्डले चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन सोध्या भए चाहिँ तिमीहरूले पिट्युटरी लाउनु पर्थ्यो। हेर, मैले भन्न खोजेको स्टिमुलेटिङ हर्मोन आयो भने पिट्युटरी लगाइहाल ल। केहीमा पनि स्टिमुलेटिङ ट्रफिक भन्ने वर्ड आयो भने चाहिँ पिट्युटरी लगाऊ है। थाइरोक्सिन भएको भएर तिमीहरूले थाइरोइडमा लगाएको। प्याराथाइरोइडको हर्मोनको नाम प्याराथर्मोन है, प्याराथर्मोन, प्याराथाइरोइडको हर्मोनको नाम। एड्रिनल ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोन्सहरू तिमीहरूको लेभलमा चाहिँदैन होला। तिमीहरूले एटलिस्ट दुइटा सम्झ्यौ नि त। एड्रेनलिन चाहिँ सम्झिराख न। एड्रेनलिन भनेर तिमीले सब पढेछौ नि, एड्रेनलिन र एपिनेफ्रिन, इमर्जेन्सी हर्मोन। मैले तिमीहरूलाई कथा भनेको थिएँ नि यसको है, इमर्जेन्सी हर्मोनको है, जेन्सी हर्मोन है। बुझ्यौ यो कुरा? यो चाहिँ यो बुझ्यौ? यो बुझ्यौ कि नै? ल भन त, बुझ्यौ कि नै? यस, ओके, ल, भेरी गुड। ल, अर्को क्वेसन गरौँ है त। 29 नम्बर गरौँ है त। हामीले धेरै क्वेसन हुन्छ है यसरी गर्दाखेरि। ल, अर्को म तिमीहरूलाई क्वेसन चाहिँ खोज्छु होइन, तर क्वेसन कता छ भनेर हेर्नुपर्छ ल। ओके, ल, एउटा तिमीहरूको ल राम्रो क्वेसन आयो है, तिमीहरूलाई सोध्न सक्छ अब। Which of the following है, फलोइङ कुन गर्छ? पिट्युटरी हर्मोनले कुन गर्छ? पिट्युटरी हर्मोन भनेको होइन कि, पिट्युटरी हर्मोन भनेको चाहिँ यिनीहरू, पिट्युटरीले रिलिज गरेको हर्मोनहरू यिनीहरू हो। तिमीहरूलाई मैले किन यत्रो सुनाएको भन्दाखेरि पिट्युटरी यदि थाइरोइड स्टिमुलेटिङ हर्मोन सोधेको भए चाहिँ स्टिमुलेटिङ हर्मोन, थाइरोइडलाई स्टिमुलेट के चलाउने है, थाइरोइडलाई काम गराउने हर्मोन, स्टिमुलेटिङ हर्मोन सोधेको भए चाहिँ तिमीले पिट्युटरी लाउँथ्यौ, बुझ्यौ नानी? थाइरोइडलाई स्टिमुलेट गर्ने भएको भए चाहिँ तिमीले पिट्युटरी लाउँथ्यौ। तर थाइरोक्सिन भन्यो भने चाहिँ थाइरोइड ग्ल्यान्डै लाउँछौ के रुबिना। बुझ्यौ तिमीले यो कुरा? मैले भनेको कुरा बुझ्यौ कि नै? ल भन त, भन त नानी, बुझ्यौ कुरा मैले भनेको? बुझेको हो? यस, ओके। ल, which the following cells have no nucleus है? नो न्युक्लियस, कुन सेलमा चाहिँ न्युक्लियस हुँदैन अरे है? ल, अब ए नम्बर हेर त, ए नम्बरमा आरबिसी लेख, बी नम्बरमा डब्लुबिसी लेख, सी नम्बरमा न्युरोन लेख, डी नम्बरमा कुन लेख्छौ तिमीहरूले? ओके, ल यहीँ भएको अप्सन दिन्छु, तिमीहरूले सुने होइन कि भनेर, तर ल ठिकै छ, यहीँ भएको अप्सन नै दिएँ। ल ल भन त। यस यस, ल यस, सबैले मिलायो है। आरबिसी यस्तो हुन्छ नि, तिमीहरूलाई एउटा कथा जस्तो भन्छु ल सुन। तिमी जब जन्मिन्छौ नि, हामी ह्युमेन्समा हो है, ह्युमनको आरबिसीमा न्युक्लियस हुन्न ल, न्युक्लियस हुन्न है, हुन्न हुन्न, ह्युमनको आरबिसीमा न्युक्लियस हुन्न है। तर जन्मिँदाखेरि फेरि हुन्छ, हेर जन्मिँदाखेरि हुन्छ, पछि हाम्रो लस हुन्छ कि आरबिसीमा न्युक्लियस हुन्न, ठिक छ यो एन्सर। डब्लुबिसीमा त हुन्छ है। अनि त्यसपछि न्युरोन्सहरूमा पनि हुन्छ। त्यो न्युरोन्स भनेको कहाँको हो, कहाँ हुन्छ, कुन सिस्टममा हुन्छ न्युरोन्सहरू, कुन सिस्टममा हुने सेल्सहरूलाई न्युरोन्स भन्छौँ हामीले? ल भन, ल भन, यो एन्सर मिलाऊ ल, सबैजनाले भन, न्युरोन्सहरू कुन सिस्टममा हुन्छ, which system भन त? Nervous system, yes nervous system है, नर्भस सिस्टम है। तिम्रो नर्भस सिस्टम ब्रेन र स्पाइनल कर्ड है, ब्रेन एन्ड स्पाइनल कर्डको फङ्सनल युनिट हो ल। स्पाइनल कर्डको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भन्यो भने तिमीले के लाउँछौ? न्युरोन लगाउँछौ है। फाइब्रोब्लास्ट भनेको तिम्रो बडीमा फाइबर्सहरू प्रड्युस गर्नुपर्छ, ब्लास्ट सेल्स भनेको चाहिँ बनाउने सेल्सहरू भनेको चाहिँ त्यो फाइब्रोब्लास्ट, फाइब्रोसाइट्सहरू बनाउनलाई चाहिँ फाइब्रोब्लास्ट भन्ने सेल्स आउँछ। त्यो तिमीहरूको लेभललाई अलिकति चाहिँदैन ल यो कुरा, ल छोडिदियो यति कुरा। डब्लुबिसीले केमा हेल्प गर्छ भन त मलाई? डब्लुबिसीले what is the function of WBC? डब्लुबिसीको काम के हो? डब्लुबिसीको काम के हो भन त? यस, फाइट अगेन्स्ट जर्म्स है, तिम्रो बडीलाई प्रोटेक्सन गर्ने, प्रोटेक्सन भनेर सम्झिराख ल। बडीलाई प्रोटेक्सन कसले गर्दो रहेछ? डब्लुबिसीले। मेडुला अब्लाङ्गेटाको काम तिमीहरूको लेभलमा दुईवटा क्वेसन सोध्छ होला है। मेडुला अब्लाङ्गेटाको एउटा क्वेसन एउटा भन्छु ल मैले। मेडुला अब्लाङ्गेटा हेर, मेडुला अब्लाङ्गेटाबाट तिमीहरूले सम्झिनु पर्ने दुईवटा मात्रै हो जस्तो लाग्छ है मलाई तिमीहरूको लेभलमा। के हो भन्दाखेरि यो पार्ट अफ ब्रेन हो, एउटा त पार्ट अफ ब्रेन भयो, यति त सबैलाई थाहा छ। मेडुला अब्लाङ्गेटाको चाहिँ यसमा चाहिँ रेस्पिरेटरी सेन्टर्स हुन्छ कि, रेस्पिरेटरी सेन्टर कुन कुन ठाउँमा तिम्रो ब्रेनको कुन अर्ग्यानमा रेस्पिरेटरी सेन्टर हुन्छ भन्यो भने चाहिँ तिमीले मेडुला अब्लाङ्गेटा लाउनुपर्छ। एउटा यो तिमीहरूलाई योभन्दा धेरै सोध्दैन। तिमीहरूलाई अर्को तिम्रो ब्रेनबाट सोध्ने भनेको सेरिबेल्लमले केमा हेल्प गर्छ भन्यो भने ब्यालेन्समा हेल्प गर्छ भनेर सम्झिनु है, ब्यालेन्समा हेल्प गर्छ है। रक्सी खाएको मान्छेको सेरिबेल्लम चाहिँ एफेक्टेड हुन्छ, त्यही भएर ऊ लर्खराएर हिँड्छ नि त होइन, बोल्न सक्दैन राम्ररी हो, हिँड्न सक्दैन राम्ररी, किन? सेरिबेल्लम एफेक्टेड छ। यति चाहिँ सम्झ्यो ल। मेडुला अब्लाङ्गेटा रेस्पिरेसनमा हेल्प गर्छ, सेरिबेलमले ब्यालेन्समा हेल्प गर्छ है। ठिक छ, यहाँसम्म बुझ्छौ? डब्लुबिसीको function to destroy the causing microbes, त्यही नै हो। प्रोटेक्सन भनेको त्यही, कसरी प्रोटेक्ट गर्ने भन्दाखेरि तिमी छौ हो, तिमी छौ यहाँनिर बाहिरबाट केही ब्याक्टेरिया आयो, भाइरस आयो भनेपछि के गर्छ? डब्लुबिसीले यसलाई खाइदिन्छ कि, र खाइदिन्छ, लिटरली खाने नै हो है, त्यसको काम खान्छ मार्छ है। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ? प्रोटेक्सन गर्यो भनेर भन्छौँ है त। ठिक छ, बुझ्यौ यो कुरा? बुझ्यौ? ओके, ल अर्को एउटा क्वेसन गरौँ है त। तिमीहरूलाई म अर्को क्वेसन खोज्छु है त। ल ल यो यस्तो यस्तो क्वेसन आउने हो कि है, सजिलै क्वेसन आउँछ। Dash is an unicellular, ल एन्ड युनिसेलुलर एनिमल, कुन चाहिँ युनिसेलुलर हो ल भन। ए नम्बर है amoeba, B number insects, insect, C cow, D reptile है, रेप्टाइल। ल भन त, धेरै क्वेसन गऱ्यौँ है हामीले आज कन्सेप्चुअली है। घोक्ने नघोक्ने है, घोकेको कुरा बिर्सिहाल्छ है। तिमीहरूले हेर त, त्यो अघि नै स्मल इन्टेस्टाइनको एउटा डाइजेस्ट सिस्टमको बिगाऱ्यो किनकि तिमीहरूले घोकेको थियौ।
हो, आरबिसीको 1200 भनिदियो। एटलिस्ट तिमीहरूले 100 त भन्नु पऱ्यो नि त, होइन? बुझ्यौ? घोकेर नजाऊ ल। क्वेसनहरू भोलि पढ्दाखेरि, तिमीहरूको एक्जाममा पढ्दाखेरि डबल रिड गरेर एकचोटि क्वेसनहरू दुईचोटि पढ। अनि त्यसपछि घोकेको भरमा टिक लाई नहाल कि, एकचोटि पढ न सबै। तिमीहरूको टाइम त छ त, इनफ टाइम छ। त्यही भएर घोकेको भरमा नलाऊ है। युनिसेलर, यस, अमोबा है। अमोबा युनिसेलर, युनि भनेको सिङ्गल सेल है, सिङ्गल सेल हुनु पऱ्यो अमोबाको लागि। यति बेसिक क्वेसन त नसोधौँ तिमीहरूलाई, अर्को एउटा यसबाट क्वेसन सोध्छु ल। अमोबाको लोकोमोटरी अर्ग्यान भन त, लोकोमोटरी अर्ग्यान ल भन त। Organ, what is the locomotory organ of amoeba भन्यो भने के लेख्छौ? ल भन। यस, भेरी गुड है। के रहेछ यसको एन्सर? सिउडोपोडिया है, सिउडोपोडिया, सिउडोपोडिया। जस्तै म तिमीहरूलाई एउटा फिगर बनाउँछु ल। ल भन्न त, अमोबाको यो फिगर राइट हो कि है? भन त, यो फिगर राइट हो कि यो फिगर राइट छ भन त। ल, कुन फिगर राइट छ अमोबाको? ल भन त, यो दुइटा मध्ये कुन फिगर राइट हो अमोबालाई? ल भन, किन फर्स्टको राइट, सेकेन्डको किन रङ? केही छ लजिक? दुइटै राइट हो है, दुवै राइट हो, दुवै राइट, बोथ are correct नि, बोथ are correct. अब यसमा बुझाउँछु ल म तिमीहरूलाई किन दुइटै करेक्ट हो भन्दाखेरि अमोबाको चाहिँ फिक्स्ड स्ट्रक्चर हुन्न कि, not no fix structure है। फिक्स स्ट्रक्चर, स्ट्रक्चर फिक्स हुन्न हेर। त्यही भएर हेर, यसको माथितिर यस्तो आएको छ नि, देखिरहेको छौ? यस्तो यसरी यसरी लेग्स जस्तो आयो नि। हो, यो जतातिर नि मुभ हुनसक्छ नि त। यही ल्याएर के भित्रको म्याटरले यतातिर पुस गर्छ हेर, होइन? अनि यो पुस गरेपछि त्यतातिर मुभ हुन थाल्छ कि। बुझ्यौ यो कुरा मैले भन्न खोजेको कुरा? यतातिर ल्याएर पुस गर्छ, जतातिर पनि त पुस गर्नु पायो नि। त्यही भएर यसको स्ट्रक्चर फिक्स हुन्न, जस्तो बनाउनु पनि पाइन्छ। एमोबा यस्तो बनाइदिन्छु भन्न पनि पाइयो हेर अमोबा, बुझ्यौ? अमोबा जस्तो नि हुनसक्छ क्या है, बुझ्यौ? सो अब यहाँबाट तिमीहरूले के बुझ्यौ भन्दाखेरि यसरी जुन निक्लिरहेछ नि यसको यहाँबाट, यसलाई हामी के भन्छौँ? सिउडो। सिउडो भनेको के हो? वर्डको मिनिङ फेक है, फेक है। पोडिया भनेको लेग, फेक लेग्सहरू जस्तो देखियो नि, फेक हो नि यो। अहिले एकछिन देखिन्छ, त्यसपछि फेरि यतातिर मुभ हुनु पऱ्यो भने फेरि अर्कै भइदिन्छ है। So these are fake legs है। अमोबाको लोकोमोटरी अर्ग्यान सोध्यो भने तिमीहरूले के लाउँछौ? सिउडोपोडिया। बुझ्यौ नि यो कुरा है? एभ्री वान क्लियर छ है? ठिक छ। ल ल, आजलाई यति गरौँ मलाई। क्लियर छ? केही क्वेसन छ तिमीहरूलाई? Any questions you have?
No, sir.
छैन भने बुझ्यौ आज क्लास? ल भन सबले।